लामो समयसम्मको खडेरीपछि फेरि समय आएको छ बर्सातको। उराठलाग्दो वनजङ्गलहरूमा हरियाली फर्किएको छ। बर्सातपछि खेतबारीहरू मजाले भिजिसकेका छन्। खेतबारीहरू भिजिसकेपछि फेरि पनि सारा गाउँलेहरू खेतबारीमा व्यस्त हुने दिन फर्केर आएको छ। आज यस भिडियोमा म तपाईहरूलाई हाम्रो गाउँमा कसरी परम्परागत तरिकाले मकैको खेती हुन्छ त्यो देखाउन लागिरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ हाम्रो मकै छर्ने दिन रहेको छ अनि त्यही भएको कारणले गर्दाखेरि अहिले मम्मीले चाहिँ मकैको बिउ र खाजा तयार पारेर बारीतिर जाँदै हुनुहुन्छ। अहिले बारीमा खेतालाहरू काम गर्दै हुनुहुन्छ। म पनि तपाईहरुलाई आज कसरी मकै छरिन्छ हाम्रो गाउँघरतिर त्यो देखाउन लागिरहेको छु। फाइनल्ली हामी चाहिँ हाम्रो बारी आइसकेका छौँ। अहिले यो ठुलो बारी जोत्ने काम भइरहेको छ साथीहरू। हामी चाहिँ पुर्खौली तरिकाले नै अहिलेसम्म चाहिँ मकैहरू छरिरहेका छौँ।
ब्रेक टाइम हो।
खाजा ब्रेक काइदा छ काइदा।
उनीहरूलाई चर्नै पर्छ।
धेर नलाइदिनु हौ मान्छे, अहिले दल्छ यिनीहरू। उहाँ पनि परालै पर।
अब खाजा खाने, टक्क जोत्ने, त्यसपछि खाना खाने होइन। गाउँघरमा अहिले रमाइलो चलिरहेको छ। अहिले हाम्रो बारी मात्रै होइन, यहाँ तल्लो बारीतिर पनि जोतिराख्नु भएको छ होइन।
धेरै रमाइलो छ अहिले गाउँघरतिर खेती लगाउनको चाहिँ सबै व्यस्त छन् मान्छे। अनि अलिक ढिलै बसाउँदा हुने रहेछ खाना।
यत्रो खडेरी लागे पनि गोरु त मजाकै रहेछन् है, अझै पनि डम्म पेट लागेका।
स्याहार गरेको छ नि त, स्याहारले पो हुन्छ त।
त्यही पनि आज चिया नै खानु पाएनन् गोरुले।
चिया के हो फेरि यो गोरुको चिया चाहिँ?
खोले
खोले
ए खोले खान
खोले
खोले भनेको खोले।
पाएन?
खोले खान पाएनन्, अहिले अलिक वाटेकै छन् हौ,
ए हान्न त हान्दैनन् नि।
खाँदैन। यो मैले पहिले 4000मा ल्याएको रातो रातो त
कुन यो रातो? ए उता
लम्सालकोबाट ल्याएको।
लम्साल बाकोबाट ल्याएको
ए अँ
4000मा ल्याएको।
अँ
जम्मा यसले 11वटा बर आयो, 11वटा बर।
11वटा बर। अँ
अनि अझैसम्म मर्छ भनेको गोरु बाँचिरहेको छ।
ए धेरै बुढो भइसकेको हो कि क्या यो गोरु त?
11वटा बर भयो।
मजाले अहिलेसम्म काम गरिरहेको छ हेर त।
यो हाम्रो घर बिग्रेको साल ल्याएको मैले, भनेपछि कति 9-10 वर्ष त भयो नि।
ए
9-10 वर्ष भयो।
भनेपछि घर बिग्रेको साल दोस्रो साल दाएको क्या यसलाई।
ए
न घर छ न घडी छ भने पनि
त्यस्तै त गाई त, जहाँ बस्न मन लाग्यो त्यहीँ बस्यो हिँड्यो होइन।
त्यही भर्सो, छोडेर हिँड्न मन लाग्यो हिँडो, माया पनि नहुने।
माया पनि नहुने है, एउटा किसिमले त ठिकै पनि रहेछ हौ।
अब मान्छेको दुनियाँबारी बाँझो भइरहेछ, बिक्री नभएर चाहिँ जङ्गल भइरहेको छ।
र त अब हिँड्ने अवस्था हुँदाखेरि पनि अब
हो
अनि अन्त्य टाढै जानु पऱ्यो भनेदेखि, छोडेर हिँड्नु पऱ्यो भनेदेखि त्यो बारीको मतलबै भएन, अर्काको बारी त हो नि, जेसुकै त भने छोडेर हिँड्यो नि।
माया लाग्ने आफ्नो छ भने
अँ यहाँ हलो लागिसकेको छ गोरुहरूमा। अब जोत्ने क्रम जारी हुँदैछ यहाँनिर। खोइ खोइ सियो खोइ त मम्मी।
ल्याउनु मात्रै।
खोइ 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 म जोत्नु पर्यो, म जोत्नु पर्यो। के हो बाँझो छोडियो के भएर? तर जोत्ने रहेछ हौ म पनि हो कि।
मनगे मजाले। ए बाँझो चाहिँ नछोडियोस् है फेरि।
अहिले निकै सहज भइरहेको छ गाउँघरतिर। निकै लामो खडेरीपछि पानी आएको थियो, पानी पनि मजाले नै आइरहेको छ अहिले पनि। त्यही कारणले गर्दाखेरि उराठ लाग्दो जङ्गलहरू पनि अहिले हरियो फर्किँदैछन् होइन। घाँसहरू पलाउँदैछन्, वस्तुले घाँस खान पाइरहेका छन्। नभए पराल र नरुवाको भरमा बसिराख्नु परेको थियो वस्तुहरू पनि, वस्तुहरूको पनि बिजोग हुन आँटिसकेको थियो। तर अहिले चारैतिर हरियाली फर्किसकेपछि चाहिँ अहिले गाउँघरतिर चारैतिर मेला चलिरहेको छ।
मम्मी चाहिँ यहाँनिर सियो हाल्न व्यस्त हुनुहुन्छ, त्यसैले खाना पकाउन चाहिँ म जाँदैछु। मकै छरेको खुसीमा डान्स हानिदिनु ल। ए अहै अहै, मम्मी खुसीले आज मकै छरेकोले के भन्नु र गाइस, यस्तै छ। म चाहिँ खाना पकाउन आइसकेको छु। मैले चाहिँ आज तरकारीमा चाहिँ आलुको दाल बनाउन आँटेको हो। त्यही भएको कारणले गर्दाखेरि अघि नै मैले चाहिँ आलुलाई उसिन्नको लागि छोडिदिइरहेको थिएँ। मैले तरकारी बनाउँदै गर्दा हेर्नु न मलाई भेट्न को आएको छ यहाँ। कान्छा यता हेर्दै, यहाँ हेर, क्यामेरामा हेर्दै। अहिले कान्छा बिरामी छ, मेरो प्यारो कान्छा। मैले यसलाई अस्ति घन्टी पनि किनेर ल्याइदिएको छु। कान्छा यता हेर, वा ह्यान्डसम छ नि मेरो कान्छा। अहिले चाहिँ मैले तरकारी बनाइसकेँ, अब भात पाक्दैछ। अब 2 सिटी लागेपछि भात पनि पाकिहाल्छ। अनि त्यसपछिबाट खेतालालाई यहीँ बोलाउने काम पनि सकिन्छ, अनि खाना खुवाउने, अनि खेताला बिदाई हुन्छ यहाँनिर चाहिँ। अब चाहिँ हाम्रो घर मुनतिरको बारी जोत्ने अरे। अनि के त्यो जोतिसकेपछि मात्रै खाना खाने कि खाना खाएर जोत्ने?
होइन, खाना पाकेको हो र?
पाक्दैछ,
होइन, जोतेर खाने होला।
जोतेरै खाने। ए अहिले चाहिँ उतो माजाको गरा जोतेर मकै हालेर सकिसकेको छ। अहिले चाहिँ यो तेस्रो गरामा मकै हाल्दै हुनुहुन्छ दाजु र मम्मी। अनि यहाँनिर चाहिँ मल छर्ने काम हुँदैछ। अनि त्यहाँनिरको झिक्रा चाहिँ अहिले मैले पन्च्याइदिएँ। अनि यो तेस्रो गरामा मकै छरिसकेपछि चाहिँ आज चाहिँ हाम्रो मकै छर्ने काम यत्तिकैमै रोकिन्छ। अब बाँकी रहेको यता यताको गराहरू चाहिँ अलिक पछि रोप्नुपर्ने हुन्छ भ्याएको बेला।